एउटा गीत छ नेपालीमा, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। दीपक खरेलको आवाजमा सजिएका राजेन्द्र रिजालका यी शब्दले खालि प्रेम र वियोगका कुरा मात्रै गर्दैनन्। सम्बोधनमा मायालु भनिए पनि यो सम्बोधन तपाईले मलाई गर्न सक्नुहुन्छ, मैले तपाईलाई गर्न सक्छु। कुनै उम्मेद्वारले मतदातालाई गर्न सक्छ, मतदाताले उम्मेद्वारलाई गर्न पनि सक्छ। अति आत्मविश्वास र आत्मरति मानिसका दुर्गुण हुन्। यस्ता दुर्गुण कहिलेकाहीँ मानिसले नै स्थापना गर्ने संस्थाहरूमा पनि सर्न सक्छ। यस्ता अवगुण मानिसले कहिले अवलम्बन गर्न थाल्छ भन्ने कहिलेकाहीँ उसैलाई थाहा हुँदैन, कहिलेकाहीँ उसैका वरिपरिकाले पनि चाल पाउँदैनन्। राजनैतिक दलहरू राजनैतिक चेत भएका भनिने मानिसहरूले खडा गर्ने त्यस्तै संस्था हुन्। त्यस अर्थमा दलहरू पनि दम्भी हुन सक्छन्, अहंकारी हुन सक्छन्, आत्मरतिमा लिप्त हुन सक्छन्, अति आत्मविश्वासले मैमत्त हुन सक्छन्। समयले त्यस्तालाई कहाँ कहाँ पुर्याइदिन्छ, बस प्रतीक्षा गरे पुग्छ। त्यो प्रतीक्षा कहिलेकाहीँ लामो हुन्छ, कहिलेकाहीँ छोटो। समयले निर्वाचन पनि ल्याउँछ। हाम्रो जस्तो लोकतान्त्रिक पद्धति अवलम्बन गरिएको देशमा आवधिक निर्वाचन पर्खनुपर्छ, नभए बहुमत जनताले तयार भएका बेला यस्ता निर्वाचन हुन सक्छ। बस प्रतीक्षा गर्नुपर्छ। निर्वाचनले मै हुँ भन्ने धेरैलाई धुलिसात बनाउँछ। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। यस्तै यस्तै गीत नेपाली मतदाताले धेरै गुनगुनाए हुनन्, यस्तै निर्वाचनको प्रतीक्षा गरे हुनन्। आखिरमा यस्तो समय आयो, केहीलाई हँसायो, केहीलाई रुवायो। संजोग यसपटक धेरै हाँसिरहेका छन्। चुनावभन्दा अघि अहङ्कारको हाँसो हाँस्नेहरू अहिले रुनु न हाँस्नुको अवस्थामा पुगेका छन्। नेकपा एमाले त्यही अवस्थामा छ। अध्यक्ष केपी शर्मा ओलीको अवस्था सायद यस्तै हुँदो होला। मेरो अहङ्कारले खालि मलाई मात्र भस्म गर्दैन, मेरो दम्बले खालि मलाई मात्र ढलाउँदैन, म वरिपरिकालाई पनि खरानी बनाउँछ, म वरिपरिकालाई पनि ढलाउँछ। अझ म संस्था हुँ भने म सहित मसँग समय समयमा जोडिएका धेरैलाई जलाउँछ, धेरैलाई ढलाउँछ। नेपाली कङ्ग्रेस त्यही अवस्थामा छ। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, कहिले हँसाउँछ, कहिले रुवाउँछ, आँसु र हाँसोको सङ्गम पनि गराउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावी सभाहरूमा गरेको दावी सत्य निस्कियो। जिल्ला जिल्ला भ्रमण गरेर मतदातासँग संवाद गरेर रिपोर्टिङ गरेका हाम्रा धेरै पत्रकार साथीहरूको अनुमान सही निस्कियो। केही मिडियाले गरेका प्रारम्भिक सर्वेक्षणमा देखिएका परिणामहरू पनि सही प्रमाणित भएका छन्। मत परिणामहरूले त्यही देखाएको छ। यसपटक सुनामी देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षमा सुनामी जनादेश, सुनामी जनादेश। नेपालीका लागि सुनामी समाचारमा सुनिएको प्राकृतिक विपत्तिको एउटा नाम हो, जुन नेपालमा हुँदैन। सुनामीले व्यापक तहस नहस गरेको समाचार मैले आफैले पनि टेलिभिजनमा भनेको छु, सुनेको पनि छु, पढेको पनि छु। तर जनमतको कुरा गर्दै सभापति लामिछानेले प्रयोग गरेको यो शब्दलाई आज धेरैले टिपेका छन्। हुन पनि नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका दलका लागि यो सुनामी नै भएको छ। उनीहरूलाई बढार्ने रास्वपा प्रति देखिएको उभारलाई नै हुनुपर्छ लामिछानेले यो शब्दको प्रयोग गर्नुभएको। खासमा सुनामी के हो? सुनामी भनेको उति राम्रो शब्द भन्ने होइन। सुनामी भनेको समुद्र वा महासागरमा अचानक उत्पन्न हुने अत्यन्त ठुलो र शक्तिशाली छालहरूको श्रृङ्खला हो, जसले तटमा रहेका ती क्षेत्रमा रहेकाहरूमाथि ठुलो क्षति पुर्याउन सक्छ। सामान्यतया समुद्रभित्र भूकम्प आउँदा समुद्रको भुइँ अचानक उठ्ने वा धसिने हुँदा ठुलो मात्रामा पानी हल्लिन्छ र त्यसबाट सुनामी उत्पन्न हुन्छ। यसबाहेक ज्वालामुखी विस्फोट, समुद्रभित्र पहिरो जानु वा दुर्लभ अवस्थामा ठुलो उल्का समुद्रमा खस्नु पनि सुनामीका कारण हुन सक्छन्। सुनामीको छाल समुद्रको बीचमा सानो जस्तो देखिए पनि तट नजिकिँदै जाँदा अत्यन्त ठुलो र विनाशकारी बन्न सक्छ र यसको गति करिब 700-800 किलोमिटर प्रति घण्टासम्म पनि हुन सक्छ। सन् 2004 को इन्डियन ओसन सुनामी सबैभन्दा विनाशकारी घटनामध्ये एक मानिन्छ, जसले लाखौं मानिसलाई प्रभावित बनाएको थियो।
सामान्यतया सुनामीलाई विनाशकारी प्राकृतिक विपत्ति मानिन्छ, किनकि यसले तटीय क्षेत्रमा ठूलो मानवीय र भौतिक क्षति पुर्याउँछ। तर प्रत्यक्ष नभए पनि केही परोक्ष फाइदा यसका पनि छन्। उदाहरणका लागि सुनामीका कारण समुद्रको गहिराईबाट पोषक तत्त्व अर्थात् न्युट्रिएन्ट्सहरू माथि ल्याइन्छ, जसले केही समयका लागि समुद्री जीवजन्तु र माछाको उत्पादन बढ्न मद्दत गर्न सक्छ। यस्तै ठुलो विपत्तिले वैज्ञानिकहरूलाई समुद्र, भूकम्प र पृथ्वीको संरचनाबारे नयाँ अनुसन्धान गर्न प्रेरित गर्छ र देशहरूलाई आपतकालीन तयारी, चेतावनी प्रणाली र तटीय सुरक्षा अझ मजबुत बनाउन प्रेरित गर्छ। म यो व्याख्यान किन पनि गरिरहेको छु भने प्रचलनमा आएका शब्दहरूको अर्थ राजनीतिमा जोडिँदा त्यसको नेचुरल मिनिङ, प्राकृतिक अर्थ बिर्सन हुँदैन। यसका मेटाफोरहरू हुन्छन्, सिम्बोल्सहरू हुन्छन् र त्यसका अर्थ फरक फरक ठाउँमा फरक फरक तरिकाले लगाउन सकिन्छ। अब जनमतमा देखिएको यो सुनामीको अर्थ के? यो सुनामीले के के गर्यो, के के गरेन? एक हिसाबले तपाईँले मान्नु भएको छ जनमतमा सुनामी आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले दाबी गरे जस्तै। के गर्यो त? 1 2 3 4 मा एकचोटि बुझेर हेरौँ। 1, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखिएको जनलहरको यो सुनामीले पहिलो त पुराना राजनैतिक दलहरूको अहङ्कारलाई लडाइदिएको छ, धुलिसात गरिदिएको छ। मेटिन्छ मेटिँदैन त्यो भने हेर्न बाँकी छ। यसमा धेरै व्याख्या गर्नु परेन। अब उनीहरूको आकार नै व्याख्या गर्न लायक नहुने हो कि भन्ने सङ्केत प्रारम्भिक मत परिणामले देखाइरहेको छ। 2, यही मत परिणामले एउटा भाष्यलाई गलत साबित गर्ने सम्भावना प्रशस्तै छ। दलहरूले पटक पटक भनिरहे कि यही संविधान र यही संविधानका धाराहरूका कारण कुनै एक राजनैतिक दलको भागमा बहुमतको कुनै सम्भावना छैन। यसअघिका निर्वाचनमा झन्डै 2/3 मत प्राप्त गरेकै दलले समेत त्यही भाष्य यसरी निर्माण गरे, तर कुन विधिबाट कुनै एक दललाई बहुमत हासिल हुन सक्छ भन्ने कुरामाथि विचार विनिमय गरेनन्, हुन पनि दिएनन्, एउटै रट लगाइरहे। यो निर्वाचन प्रणालीले कुनै दललाई एक्लै सरकार बनाउने बहुमत दिन सक्दैन। तर अहिलेसम्म देखिएको मतको लहरले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा 2/3 बहुमत असम्भव होइन भन्ने देखाइरहेको छ। मैले यो 2/3 बहुमत आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीको भन्ने अनुमान गरिरहेको छैन, प्रक्षेपण पनि गरिरहेको छैन, नगरौँला पनि, तर सम्भावना देखिएको कुरा नकार्न त सकिएन। यो सुनामीले अर्को कुरा स्पष्ट स्थापित गरेको छ। नेपाली जनताले परिवर्तन चाहेकै छन्, जनमतले त्यही देखाएको छ। त्यो परिवर्तनको व्याख्या एमाले आफ्नो हिसाबले गर्न सक्छ, कङ्ग्रेसले आफ्नै हिसाबले व्याख्या गर्न सक्छ, नेपाली कम्युनिस्ट पार्टी नामको दलले आफ्नै तरिकाले गर्न सक्छ, वा जेनजी आन्दोलनपछि खडा भएका, गठन भएका नयाँ राजनैतिक दलहरूले पनि आफ्नै किसिमले गर्न सक्छन्, सरकारले आफ्नै किसिमले गर्न सक्छ। खाडीमा काम गरिरहेका नेपाली कामदारले गरेको व्याख्या फरक हुन सक्छ, युरोप अमेरिकामा रहेका नेपालीको व्याख्या फरक हुन सक्छ। नेपालकै फरक भूगोलमा, फरक पृष्ठभूमिमा, फरक आर्थिक सामाजिक सेरोफेरोमा बाँचिरहेकाहरूले गर्ने परिवर्तनको व्याख्या फरक हुन सक्छ। तर परिवर्तन चाहिएको छ, सबैलाई चाहिएको छ। फुटपाथमा व्यापार गर्न बसेकाहरूका लागि परिवर्तन चाहिएको छ, ठुला ठुला व्यापार व्यवसाय चलाइरहेकाहरूका लागि पनि परिवर्तन आवश्यक भएको छ। सत्ताको नेतृत्वमा ती पाकेका, थाकेका, फुलेका अनुहारहरू अब परिवर्तन हुनुपर्छ। जनमतले यही भनेको छ। नेपालको सरकार अब कम्तीमा 20 देखि 25 वर्ष तन्नेरी देखिनेछ। एकपटक फेरि सुन्नुहोस्, अब बन्ने नेपालको सरकार कम्तीमा 20 देखि 25 वर्ष तन्नेरी जवान देखिनेछ। सरकार मात्र होइन, प्रतिनिधि सभा पनि उत्तिकै जवान हुनेछ। यो जवान हुनुको अर्थ खालि यहाँ पुग्ने प्रतिनिधिको उमेरको कुरा, शारीरिक उमेरको कुरा मात्र होइन, यो उनीहरूको तौर तरिका, सोच्ने र बोल्ने शैली, व्यवहार र संस्कार पनि हो। यो सुनामीको अर्थ हो पात्र र प्रवृत्तिमा परिवर्तन आवश्यक छ। यसबीचमा व्यवस्था र प्रणालीको परिवर्तनको कुरा पनि आउलान्। त्यो परिवर्तन आवश्यक छ वा छैन, हो वा होइन, त्यो भोलि निर्णय गरौँला भनेकै हुन् मतदाताले। भोलि तिमी प्रतिनिधि सभामा जाउला, छलफल चलाउला, र तिमीले मलाई कन्भिन्स गर्यौ भने त्यो परिवर्तनका लागि म तयार हुन सक्ने सम्भावना छ, तर त्यसका लागि म्यान्डेट पाएका छौ, तिमीले मलाई बुझाउनु पर्नेछ। मतदाताले यही भनेका छन्। यो मतादेशको सुनामी, सुनामीको मतादेशको एउटा अर्को असर पनि छ, त्यो रोचक पनि छ। नेपालको जननिर्वाचित संसदमा वामपन्थीहरूको वर्चस्व हुने गरेकोमा अब त्यो अल्पसंख्यक हुनेछ। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, यसभन्दा अगाडि माओवादी भनिनेहरू वा अन्य कुनै आफूलाई वामपन्थी भन्नेहरूलाई संसदमा अब साँघुरो ठाउँ मात्र बाँकी हुनेछ। उनीहरू बरु शाब्दिक अर्थमै बायाँ कर्नरमा अर्थात् लेफ्ट कर्नरमा बस्ने वामपन्थी हुनेछन्। यो सुनामीले दिएको अर्को सन्देश हो, नागरिक कसैको भोटको पकेट होइन। काठमाडौँको कोर एरियाका बारेमा 2079को स्थानीय तहको निर्वाचनमा खुबै कुरा भयो। हो, त्यो कोर एरिया भत्काएका बालेन्द्र शाहको उत्प्रेरणा प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीले राजनैतिक दलहरूको गढ भत्काइदिएको छ। चाहे मधेस, चाहे पहाड वा नेपाली नक्साको कुनै अर्को भूगोल, कुनै स्थान वा समुदाय विशेष, कुनै निश्चित दल वा उम्मेद्वारको गढ होइन, खल्तीको मत होइन। अघि पनि भनियो, सुनामी प्राकृतिक विपत्ति हो, यसले विनाश गर्ने सम्भावना बढी हुन्छ, तर कतिपय विनाश सकारात्मक हुन्छ। उसो त नरोकी प्रवाह हुन्न, नभत्काई निर्माण हुन्न भन्नेहरू पनि कम्युनिस्ट नै हुन्। हुन पनि पृथ्वीका कैयन प्रक्रियाहरूमा जटिलता उत्पन्न हुँदा सुनामी वा भूकम्प वा यस्तै यस्तै विपत्तिहरू हुने गर्छन्। तर यस्ता विपत्तिपछि केही नवीन सुरुवातहरू हुने गरेको हामीले देखेका छौँ, भोगेका छौँ। यो सुनामीले, जनादेशको यो सुनामीले वैकल्पिक राजनीतिलाई मूलधार बनाएको छ। नयाँ शक्ति, बाबुराम भट्टराईको नयाँ शक्ति हुँदै विवेकशील दल र साझा विवेकशीलसम्म पुगेको वैकल्पिक राजनैतिक धार रास्वपामा पुगेर एउटा आकारमा सीमित भएको थियो। त्यो विकल्प हुन सक्छ त भनियो, तर कसरी, कहिले, त्यसको कुनै निश्चित समय सीमा वा कार्यनीति थिएन, छैन। तर मूलधारको नेतृत्व गर्ने सामर्थ्य यसअघि उसले राखेन र शासन सत्तामा पुगेको अनुभव त रास्वपाले लियो र सत्ता भोग पनि उसले गर्ने प्रयास गर्यो। शासन सत्ता भने चलाउन सकेन, सत्ता उसको कहिले हुँदै भएन, उसले त्यही नै भन्दै आयो। यसपटक विकल्प मै हुँ भनिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अर्को वैकल्पिक राजनीतिको नेतृत्व गर्न सक्ने मानिएका बालेन्द्र शाहको साथ मिल्यो। रास्वपाले यसलाई अवसरको रूपमा भरपूर प्रयोग गर्यो। दुवै एकअर्काको परिपूरक बन्न सक्ने सम्भावनाकै आधारमा बालेन्द्रलाई प्रधानमन्त्रीको उम्मेद्वार पनि घोषणा गरियो। आजको जनमतको उभार त्यसैको परिणाम हो। अब स्वतन्त्र हौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसमा समाहित बालेन्द्र समूह वैकल्पिक होइन। यसलाई फेरि एकपटक सुनौ। राष्ट्रिय स्वतन्त्र पार्टी जसले आफूलाई वैकल्पिक राजनैतिक दल म हुँ विकल्प भनेर भनिरहेको थियो र त्यसमा समाहित भएको बालेन्द्र शाह र उनको समूह अब वैकल्पिक राजनैतिक धार होइन, यो मूलधार बनेको छ। मत परिणाम तपाईँले हेर्दै हुनुहुन्छ भने त्यही देख्नु भएको छ। अब यसले नै हो संसदमा नेतृत्व गर्ने, अब यसले नै हो सरकारको नेतृत्व गर्ने। अन्तिम समय पनि यही उभार कायम रहँदा अब यसले मुलुकको नेतृत्व गर्ने अपेक्षा जनताले पनि गरेका छन्, मतदाताले पनि गरेका छन्। कुनै राजनैतिक वाद वा पन्थभन्दा फरक, वैचारिकीभन्दा कार्यशैलीमा जोड दिइरहेको, विधिभन्दा व्यक्तिलाई प्रधानता दिइरहेको, एजेन्डाभन्दा लोकप्रियतालाई प्राथमिकता दिँदै आएको, एजेन्डाभन्दा न्यारेटिभलाई प्राथमिकता दिँदै आएको रास्वपा, रवि लामिछाने र बालेन्द्र शाहलाई अब अवसर छ, हामी सही हौँ, हाम्रो तरिका सही हो भनेर प्रमाणित गर्ने, आफू सही भएको प्रमाण काम गरेर देखाउने। फेरि पनि अर्को एउटा गीत सम्झिन्छु। उही गीत राजेन्द्र रिजालको गीतको यो पुछारको अंशले भन्छ, उर्लन्छन् त कति खोलाहरू, उर्लन्छन् कति खोलाहरू, फर्किने आशा लिएर, तर्सन्छन् कति प्रेमीसँग धोका हो कि भनेर, केही त बोल मेरी जिन्दगी समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। यहाँ जनताका आशाहरूमा पटक पटक तुषारापात भएको नियति छ। यहाँ जनताले धोका पाइरहेको इतिहास छ। यसले मतदातालाई त्रसित बनाइरहन्छ। सपनामा पनि कहिलेकाहीँ धक धक गर्छ, तर पनि प्रतीक्षा त छ नै। समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, कहिले हँसाउँछ, कहिले रुवाउँछ, आँसु र हाँसोको सङ्गम पनि गराउँछ।
Powered by Plumber Pipes, टिकिरहन्छ, चलिरहन्छ। Sponsored by Hulas Steel, नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।